आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हङकङसँगको खेलका लागि नेपाली टोलीको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्का रहेको छनौट समितिले 25 सदस्यीय प्रारम्भिक टोलीबाट गएको भदौ 21 गते 18 सदस्यीय छनौट गरेको थियो। सोमबार 18 सदस्यबाट अन्तिम 14 सदस्यको नाम सार्वजनिक गरिएको छ। केही समयदेखि पाइल्सको समस्याबाट पीडित शक्ति गौचन स्वास्थ्यकै कारण टिममा परेका छैनन्। टिमको कप्तानमा पारस खड्का, त्यस्तै उपकप्तानमा ज्ञानेन्द्र मल्ल रहेका छन् भने अन्य खेलाडीहरूमा शरद भेषवाकर, सुशील कडेल, ललित सिंह भण्डारी, सन्दीप लामिछाने, आरिफ शेख, सुसन भारी, सागर पुन, दिपेन्द्र सिंह ऐरी, बसन्त रेग्मी, करण केसी, विनोद भण्डारी र सोमपाल कामी रहेका छन् भने वैकल्पिक 4 खेलाडीमा जितेन्द्र कुमार मुखिया, नरेश बुढायरे, मेहबुब आलम र कुशल भुर्तेल रहेका छन्। यता शक्ति गौचन, अविनाश कर्ण, विक्रम सोब, सौरभ खनाल, सुनिल धमला, हासिम अन्सारी र दिलीप नाथ भने टोलीबाट बाहिरिएका छन्। नेपालले हङकङसँग यही असोज 27 र 29 गते उसकै घरेलु मैदानमा दुईवटा खेल खेल्नेछ। 10 खेल खेलेको नेपाल 4मा जित र 6मा हार बेहोर्दै जम्मा 8 अङ्कका साथ छैटौँ स्थानमा रहेको छ। त्यसैले पनि आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपमा नेपालले अब हुने खेल जित्नै पर्ने दबाव रहेको छ। लिगमा शीर्ष 4 स्थानमा रहने देश आगामी विश्वकप क्रिकेट छनौटका लागि छानिनेछन्।